गर्नु पर्यो। अब 5-7 दिन गर्ने काम भएको सरकारी।
हेलो गाइज, आज चाहिँ हामी यातायात कार्यालय चाहिँ जाँदैछौँ। आज चाहिँ एकदम हतार हतार गर्दै जाँदैछौँ। हिजो चाहिँ काम पुरा नभएर चाहिँ आज चाहिँ हामी बिल तिर्नुपर्ने भएकोले हामी जाँदैछौँ।
साथीहरू, अहिले हामी चाहिँ आँपगाछी आइसकेका छौँ हिँड्दै हिँड्दै। अब चाहिँ हामी यहाँ आँपगाछीबाट चाहिँ पैसा सैसा निकालेर चाहिँ हामी चाहिँ बस चढेर चाहिँ जानुपर्ने हुन्छ यातायात।
म चाहिँ साथीहरू अब एटिएम भएको ठाउँमा चाहिँ आइपुग्न लागिसकेँ। एटिएम पनि आइपुगेँ साथीहरू। अब यहाँबाट चाहिँ पैसा निकालेर चाहिँ अब बस चढेर चाहिँ यातायाततिर चाहिँ जानुपर्ने हुन्छ। मैले साथीहरू अब चाहिँ पैसा सैसा निकालिसकिसकेँ। अब चाहिँ हामी बस चढेर चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ बस पनि चढिसक्यौँ साथीहरू। बसमा चाहिँ एकदम प्याकम प्याक भएर चाहिँ हामी चाहिँ उभिएर चाहिँ बसमा गयौँ। साथीहरू, हामी चाहिँ बसले निकै टाइम लाउने भएको कारणले गर्दा चाहिँ विराटनगर स्टेसनमा ओर्लेर चाहिँ हामी चाहिँ सफारी चढेर चाहिँ यातायाततिर लाग्यौँ। हिजो पनि एकदम प्याकम प्याक भएकोले गर्दाखेरि काम हाम्रो चाहिँ गर्न सकिएन र आज चाहिँ अलिक छिटै गएर चाहिँ हामी हाम्रो काम चाहिँ फत्ते गर्नु भनेर चाहिँ गरेको साथीहरू। हामी चाहिँ बाजे नाति चाहिँ सफारीमा चढेर चाहिँ जाँदैछौँ। अब लगभग लगभग यातायातको छेउछाउ चाहिँ आइसकेको छ। हामी चाहिँ यातायातभित्र छिरिसकेका छौँ साथीहरू। अब हिँड्दै हिँड्दै जाँदैछौँ यातायात हाम्रो फर्म भर्ने ठाउँतिर चाहिँ। हामी चाहिँ फर्म भर्ने ठाउँ पनि अब आइपुगिसकिसक्यौँ साथीहरू। मान्छेहरूको चाहिँ एकदम प्याकम प्याक भइरहेको छ। बिहानै आएर चाहिँ सबैजना लाइनमा बसिरहेको छ साथीहरू। हामी पनि पुग्यौँ बल्ल बल्ल। हामी पनि अब लाइनमा बसेर चाहिँ हाम्रो बिल काट्नुपर्ने हुन्छ। बिहानै मान्छेहरूको चाहिँ भिड भइरहेको छ। हामी पनि बाजे नाति चाहिँ लाइनमा गएर बस्यौँ साथीहरू। अनि हाम्रो चाहिँ अब बिल काटिसकेर चाहिँ हाम्रो चाहिँ प्रवेशपत्रको लागि चाहिँ वेट गरिरहेको थियौँ। हामीले चाहिँ प्रवेशपत्र पनि पाइसकिसक्यौँ साथीहरू। अब चाहिँ हामी चाहिँ ड्राइभिङ सिक्नको लागि चाहिँ हामी चाहिँ बाँसबारीतर्फ लाग्यौँ। हाम्रो चाहिँ ट्रायल सेन्टर बाँसबारी नै हो। हामी चाहिँ त्यतै अङ्कलहरूको चिने जानेको भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यहाँनिर चाहिँ त्यतै नै बाइक सिक्नलाई चाहिँ गयौँ। बाजे नाति गफ गर्दै गर्दै। हामी चाहिँ अब बाँसबारी पनि आइपुगिसक्नु लाग्यौँ साथीहरू। अब हामी चाहिँ अब भित्र हाम्रो ड्राइभिङ सेन्टरतिर चाहिँ लागिसकेका छौँ साथीहरू। अब ड्राइभिङ सेन्टर चाहिँ आइसक्नु लागिसकिसक्यो। हामीले चाहिँ बाइक सिक्ने ठाउँ चाहिँ यही हो साथीहरू। अब गएर चाहिँ बाइकहरू सिक्नुपर्ने हुन्छ यहाँ ड्राइभिङ सेन्टरमा चाहिँ। सबैजना टेम्पोहरू सिक्ने टेम्पो सिकिरहेको थियो भने सफारी सिक्ने सफारी सिकिरहेको थियो।
हामी चाहिँ एकछिन बस्ने विचार गऱ्यौँ, किनभने हामी चाहिँ हिँड्दै हिँड्दै आएकोले एकछिन थकै लागिरहेको थियो। त्यसैले एकछिन हामी चाहिँ बसेर चाहिँ त्यसपछि सिक्न थाल्यौँ साथीहरू। म चाहिँ ट्रायल दिन थालेँ साथीहरू। हामीले चाहिँ 2 दिन जति सिक्यौँ। 2 दिनमा चाहिँ एकदम पर्फेक्ट भइहाल्यौँ साथीहरू, म र नाति नै। अब शुक्रबारको दिन चाहिँ हाम्रो चाहिँ ट्रायल छ। मेरो चाहिँ अस्ति जेनजीको आन्दोलनले गर्दाखेरि चाहिँ ट्रायल रोकिरहेको थियो। अब भोलि शुक्रबार चाहिँ ट्रायल दिनको लागि चाहिँ म प्रिपेयर गर्दैछु साथीहरू। ट्रायल सेन्टरमा आएर चाहिँ अब प्रिपेयर पनि भइसकिसक्यो। अब भोलि चाहिँ गएर चाहिँ ट्रायल दिनुपर्ने हुन्छ मैले चाहिँ। हस् त साथीहरू, बाई बाई। मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला साथीहरू। म नयाँ नयाँ भिडियो बनाउँदै जानेछु तपाईँहरूको लागि चाहिँ। मेरो भिडियोलाई चाहिँ सपोर्ट गरिदिनु होला साथीहरू।